हेलो हाई नमस्ते, welcome back साथीहरू। आफ्टर अ विक भन्दाखेरि नि फरक पर्दैन होइन, एक हप्तापछि आज फेरि तपाईँहरूमा आज भिडियो लिएर म आइसकेको छु र आज म जाँदैछु बर्घाटतर्फ आफ्नो घर। र यो बिचमा तपाईँलाई म देखाउँछु दाउन्नेको अपडेटको बारेमा। अहिले म छु ठ्याक्क यो अरुण खोलादेखि अरुण खोलाको जङ्गलबाट भिडियो स्टार्ट गरेर त्यहाँदेखि अगाडि म बढ्दैछु। काम धमाधम भइरहेको छ, बाटो पुरा पिच गर्ने, मार्किङ गर्ने। अहिले यता अरुण खोलासम्म चाहिँ मार्किङ गर्दैछ होइन, पहेँलो मार्किङ। जब कि अघिल्लो भिडियोमा मैले भनेको थिएँ कि अझ यता हुन बाँकी छ भनेर। र बिचमा पनि यो के भन्छ फुलहरू रोप्ने ठाउँहरू जुन यसलाई चाहिँ तयार पारिँदैछ, रुख बिरुवा रोप्ने, फुल रोप्ने। तपाईँहरू बुटोलदेखि भैरवासम्म हिँड्नुभएको भए तपाईँहरूलाई थाहा नै होला त्यहाँ कस्तो राम्रो तरिकाले सजाइएको छ। हो त्यस्तै तरिकाले यसलाई बनाउन सकिन्छ होइन। सो गाइज त्यही हो, भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला, सदा जस्तै माया गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु तपाईँहरूलाई। अहिले अघि बढ्दैछु, अरुण खोलाको नयाँ पुलबाट हिँड्न पाइन्छ जस्तो छ आज हेर्दाखेरि। मेरो लेफ्ट साइड राइट साइडमा बनिरहेछ भने यो अहिले म हिँडेको साइड कम्प्लिट भइसकेको छ। यतातिरबाट तपाईँले देख्न सक्नुहुन्छ, मजाले यता साइडमा बनाउँदैछ भने यतातिर बनिसकेर नयाँ पुलबाट हिँड्न पाइयो। यो सँगसँगै सबै पुल बनिसके, नयाँ पुल जति सब सुचारू भइसके। अब दुम्कीबासमा अझ एउटा पुल चाहिँ बनाउन बाँकी छ, जुन पुरानो पुल भत्किएको थियो त्यो यत्तिकै छ। र यो अझै सुचारू मात्रै भएको रहेछ, बिचमा अझै यसको कामहरू बाँकी रहेछ जुन अहिले दुम्कीबासको पुलमा गराइरहेको छ। हो त्यस्तै यसको बिचको पार्टहरू बनाउन बाँकी छ। र अनि साथीहरू गर्मी भत्तै बढिसकेको छ। गर्मी तपाईँहरूकोतिर कस्तो बढिरहेको छ होइन, यहाँ त लास्ट गर्मी बढिरहेको छ। गर्मीले होइन पसिना चुर्लुमै भिजिन्छ भने क्या अहिले त। अब यो बाटो हिँड्दाखेरि अब दाउन्नेमा कस्तो छ दाउन्ने, अब लास्ट टाइम हिँड्दाखेरि त धुलो एक्सट्रिम उडेर भनिसक्नु थिएन धुलो होइन। अहिले पनि धुलो त होला त्यस्तै नै, किनकि मौसममा कुनै चेन्जेस भएको छैन, गाडीहरू उडि नै रहेको छ, धुलो त उडि नै हाल्छ। पुलहरू सुचारू मात्रै गराएको छ, तर पुलको बिचमा जुन रबरहरू हालेर मिलाउनु पर्ने त्यो चाहिँ नगरायो हुनाले यस्तो टाइम लाग्छ। स्पिडमा आउँदाखेरि कन्ट्रोल भएन भने त घचाक्कै गरिन्छ कि बाइकको रिङ नै बिग्रिन सक्छ। र अहिले म आइपुग्न लागेँ दुम्कीबास यो मोङ्से गेटनिर। गर्मी छ, त्यही भएर भाइजर खोलेर हिँडिरहेको छु। यति चेन्ज हुन्छ क्या भाइजर खोल्दा र भाइजर बन्द गर्दा। अहिले चाहिँ भाइजर बन्द गरेँ। र दाउन्नेको बाटो तपाईँ हिँड्ने प्लानमा गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि रेनकोट चाहिँ पक्कै लगाएर हिँड्नु होला, नत्र भने लास्ट दुःख पाइन्छ, कपडा मैलिन्छ होइन। र यहाँनिर अगाडि देख्न सक्नुहुन्छ अब सर्ट डाइभर्सनतिर जानुपर्छ जस्तो छ यतादेखि। आज अब डाइभर्सनतिरबाट जानुपर्छ कि यता माथि पुलतिरबाट जानुपर्छ थाहा छैन। यो मैले देखेको होइन, जुन उता भरतपुरतिर सरी नारायणघाट गैँडाको साइडदेखि यतातिर आउँदै गर्दाखेरि यो जुन बिचमा डिभाइडरको काम गरिरहेको यो छ नि, यसमा पुरै उ गरेको छ कि पेन्ट गरेर कालो र पहेँलो पेन्टहरू लगाइरहेको छ, त्यो पनि हातले होइन। अलिअलि भिडियोहरूमा मैले देखेअनुसार चाहिँ त्यो अलग्गै पार्ट हुन्थ्यो, यसमा हाल्ने चाहिँ त्यो हालिदिएको भए चाहिँ कति गजब हुन्थ्यो होला। ओ यहाँ चाहिँ बाटोमा भएको माटो हटाउने काम गरिरहेको रहेछ। नाइस नाइस, त्यस्तै हो। यताबाट आज हिँड्यौँ नि त, यता डाइभर्सनतिर नहिँडिकन पुल सुचारू भयो कि नभयो भएको छैन जस्तो छ। उतातिर डाइभर्सन कन्टिन्यू नै छ। म चाहिँ यताबाट लागेँ, अब अगाडि जानु पाउँछ पाउँदैन, पाउँदैन जस्तो छ। कारहरू फर्क्यो, अगाडि जानु पाउँछ कि पाउँदैन त? ल मऱ्यो मऱ्यो, अरू फर्क्या छन् कि जस्तो लाग्यो क्या। स्याल कुदिरहेको त, स्याल हेर्नु दिउँसै स्याल कुदिरहेको छ। एक हुल I think बाटो अप्ठ्यारो होला जस्तो हिँडिरहेका छन् जस्तो लाग्छ अलिअलि मान्छेहरू। अलि अप्ठ्यारो अप्ठ्यारै रहेछ र कताबाट हिँडिरहेको छन् यार, कस्तो छ।
आइहालियो, फर्किनु भन्दा नफर्क्यौँ भनेर हो। यतिको बाटो त दौडाएकै हो, यसले केही अप्ठ्यारो चाहिँ पर्दैन। ल यस्तो रहेछ यो पुल चाहिँ, यस्तो बनाएको छ। अब हेर्नु यो भत्केको पुल यो कहिले बन्ने हो, यस्तो छ हालत।
बोकेर हिँड्नै नसक्ने रहेछ।
यो हो पुरानो भत्केको पुल, बिजोग अवस्थामा छ भने यो नयाँ पुल अब किन सुचारू गर्न दिएको छैन भने लगभग कम्प्लिट त गरिसकेको रहेछ त्यो यो बिचमा। धेरै टाइम चाहिँ बन्द गर्दैन होला सायद यो बाटो।
कहिले कहिले है।
र आफ्टर लङ टाइम अलिकति यहाँनिर राहत चाहिँ पाइयो। अब तपाईँहरूलाई पनि डाइभर्सन नगइकन यस्तै तरिकाले छिर्न चाहिँ पाइँदो रहेछ यहाँनिर। यहाँबाट कहाँ उक्लिने हो, कता हो? ल अगाडि ठाउँ रहेछ यताबाट।
त्यो पुलले पनि धेरै राहत भयो, उताको खाना परेन।
उताको त्यत्रो धुलो खाँदै हिँड्नु पर्थ्यो, जाम यताउता त्यो अप्ठ्यारो बाटो होइन, त्योभन्दा त्यो धेरै ठिक हो नि। अलिकति अप्ठ्यारो भए पनि बाटो चाहिँ ठिक छ है हिँड्नलाई। तपाईँहरू पनि यस्तै गरेर हल्का रुल ब्रेक गरेर हिँड्दा चाहिँ हुन्छ। यो बसलाई यहीँदेखि जित्नुपर्छ, नत्र अगाडि गयो भने यसैले जाम पारिदिन्छ। र मेरो लेफ्ट साइडमा धमाधम पिच हानिरहेछ ड्याङ ड्याङ होइन, कम्प्लिट भइसक्यो जस्तो छ यताको पिच पनि यो मोटाइ हेर्दाखेरि। अब यो कहिलेतिर सुचारू गर्छ त्यो चाहिँ थाहा छैन। अस्ति सुदर्शन गुरुङ आएर टक्क होइन यो बाटो भिजिट गरेपछि चाहिँ अलि प्रगति भएको छ कि जस्तो लाग्छ। ओ उता साइड पनि पिच भइसकेछ, त्यता त हिँडौँ कि नहिँडौँ भइसक्यो। के छ यता? यताबाट हिँडिदिउँ न होइन, के हुन्छ? बाटो होला कि नै? बाटो छैन जस्तो छ, पछि गएर फर्किनु पर्न सक्छ फेरि। ए ल अगाडि ट्रक ड्राइभरले जान्छ जानु जानु भनिदियो, धन्यवाद त्यो गुरुलाई पनि। अब हेर बाटो चाहिँ कस्तो छ। अब यता गयो भने यस्तो यो जाम लागेर आइरहेको हुन्छ गाडीहरू, अनि अलिक झ्याउ लाग्छ हिँड्नलाई चाहिँ। मजाले आउँदो रहेछ नि। अब एकछिन रङ साइडबाटै हिँड्नु पर्ला जस्तो छ। ल ल ल ल छिरे साथी यार। यत्रो गाडीलाई ओभरटेक गर्दै यो अगाडि दुई चारवटा धेरै चाहिँ होइन, त्यतिले पनि धेरै इफेक्ट गर्छ नि यार। बाइकमा हिँड्ने बाइक चलाउने हो होइन, तर पनि कस्तो स्यास्या हुन्छ यार। तर कन्टिन्यू बोलेर हो कि। ल यतातिर साइडमा नालाको काम भइरहेछ दमादम। र यता पनि धेरै तपाईँले देखिहाल्नुभयो, कति पार्ट पिच भइसक्यो, कति पार्ट चाहिँ अब ढलाइ गरिसकेको छ, अलिकति नखोले मात्रै हो। बस अब त्यति भएपछि चाहिँ गजब हुन्छ क्या यो बाटो। अब धेरै छैन है, वान वे त लगभग कम्प्लिट अब त गर्न आँटिसक्यो, केही किलोमिटर मात्रै बाँकी छ। र त्यतिमै बढी धुलो उड्ने भएर मात्रै हो। र यहाँनिर त टु वे नै कम्प्लिट भइसकेको छ, तर यो लेभल चाहिँ मिलेको छैन। अब यसलाई कसरी मिलाउँछ, पछि बाहिरबाट हल्का हल्का हालिदिन्छ कि त्यो मसिनो गिटी साथ या के गर्छ। तर यसमा जुन हिसाबले ग्रिप बनाइदिएको छ त्यसले गर्दाखेरि लाग्दैन कि यसमा चाहिँ अल्कत्रा हाल्छ। हेर्न सक्नुहुन्छ टक्क अगाडि यिनीहरूले पुरा जुत्ता सेभ गर्नलाई पोलिथिन बाँधेर सब ब्याग मिलाइरहेछन्। कहाँ पुग्ने साथीहरू, जुत्ता फेरि त्यसले खराब गरिदिन्छ भनेर दाउन्ने यस्तो बदनाम भइसक्यो कि कुनै बेला लोकल कुखुराको मासु खाने ठाउँ भनेर चिनिएको दाउन्ने अहिले एकदम म्याक्सिमम् धुलो र दुःख पाउने ठाउँ भनेर चिनिन लागिसक्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले यता साइडतिरको पनि धेरै सुचारू गराइदिइसकेको छ। पहिला माटो कति थुपारेर राखेको थियो यहाँनिर, अहिले माटो उता उता गरेको छ भने मेरो लेफ्ट साइड पनि पुरा ढलाइ गरिसकेको छ क्या, सुचारू मात्र हुन नदिएको थियो। हेमराजले जान देला कि नै? ल कति छिटो अब विश्वकर्मा मन्दिर नजिक आइपुग्नु लाग्यो कि। कहिले म यो यताबाट बर्घाटतिर जाँदै गर्दाखेरि त्यही पानी हालेको बेलामा बढ्छ, उताबाट फर्किँदा चाहिँ म त्यो टाइमिङमा बढ्दिनँ होइन, तर यताबाट जाँदा सधैँ पानी हाल्यो भने चाहिँ तनाव गराउने भयो कि ल्याङ ल्याङ हुन्छ नि, चिप्लिने डर हुन्छ कि, लडिन्छ कि भन्ने डर छ। रङ साइडमा आएर हो भने बस्ती बस्नु त अगाडि फेरि छड उ गरिरहेको छ। जय हो विश्वकर्मा बाबा, रक्षा गर्नु, यात्रा सफल बनाउनु। त्यो अगाडिको छड देख्दाखेरि पनि डर गयो। त्यो फाइनल के फाइनल डेस्टिनेसन हो कि के भन्ने छ नि, एउटा पुरा यस्तो चपाचप मरिरहेको मारिरहेको देखाउँछ नि, त्यही मुभी जस्तो त्यही याद आउँछ। एउटा पार्ट हेरेको थिएँ अलिकति कुनै जमानामा, अलिकति सेफ भएर पनि हिँड्नुपर्छ यस्तो ठाउँहरूमा। छड यताउता भयो भने त लाइफकै सवाल छ। र हेर्नुहोस् धेरै नै बनिसकेको छ, अलिकति विश्वकर्मा मन्दिरनिरको पार्ट बाँकी छ र त्यहाँ पनि काम भइरहेको छ क्या। अगाडितिर कहीँ अलिअलि जाम केही छ कि जस्तो लागिरहेको छ, किनकि गाडीहरू लाइन लगाएर आएको छ र यसले गर्दाखेरि बुझ्न सकिन्छ कि कहीँनिर रोकिनु चाहिँ पर्छ। र यहाँ ढलानको काम हेर्नुहोस्, यस्तो अहिले भर्खर गरिरहेको छ र यता रेडी मिक्सर आइसकेको छ। यति पहाड छ है, अलि स्लो गरेर देखाउँछु तपाईँहरूलाई। र यो लगभग आज यहाँसम्म चाहिँ गरिसक्छ यो एक साइड। र तल तपाईँहरूले देख्नु भएको छ यत्रो हाइट छ यहाँ होइन। अब तल कुन लेभलमा आउँछ, यति नै गर्छ कि यसमा चाहिँ माटो थपेर बनाउँछ कुन, ग्रेडिङ गर्दैछ, धुलो उडाइरहेछ यहाँ। माथिबाट पनि जान्थ्यो कि यता चिप्लिँदै हिँड्नुभन्दा त तर झर्ने आज डबल छ, सो झर्ने बेलामा अलिकति गाह्रो हुन्छ कि डबल हुँदाखेरि, त्यही भएर यतातिरबाट हाले। अब सिङ्गल भइदियो त उताबाट हालिदिन्थेँ, मतलबै हुन्थ्यो सिङ्गल लगाइदिनु, यस्तो प्रब्लमै हुन्न। यहाँ हेर्नु पानी हाल्यो भने यस्तो धेरै हालिदिन्छ, चिप्लिन्छ क्या पुरै, त्यही नै गाह्रो हुन्छ। अनि यो ढुङ्गाहरू यस्तो स्लिपी छ नि यहाँको, के भन्नु। हैट, यस्तो डरै डरै हिँड्नु पऱ्यो त्यस्तो बाटो। ओए गाडी, आच्छा, डराइ डराइ भए नि हालिदियो। धेरै चाहिँ छैन, थोरै छ बनाउनु बाँकी, त्यहीँनिर पाइन्छ शास्ति यार। भैया फेरि कता हिँड्छ। माथिको त एक महिनाभन्दा बढी भइसक्यो यार, कहिले खोल्न यताबाट हिँड्न पाइन्छ। तपाईँ कारलाई ओभरटेक गर्दै हुनुहुन्छ यस्तो अफरोडवाला बाटोमा हिँड्दाखेरि भने पछाडिबाट हर्न एकछिन नबजाइकन चाहिँ ओभरटेक नगर्नु होला, किनकि उनीहरूले दायाँ बायाँ कतिखेर मोड्छ थाहै हुन्न र मोड्दाखेरि यिनीहरूले ग्लास पनि हेर्दैन कि, स्वाट्टै मोडिदिन्छ अगाडि सानो खाल्टो केही देख्ने बित्तिकै पनि। त बी केयरफुल गाइस। हेर्नुहोस् धुलो धेरै त होइन, तर अब यस्तै सानो सानो गर्दा गर्दा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो यस्तै यस्तै धुलोले चाहिँ कपडा खराब गरिदिन्छ होइन, मैलाइदिन्छ धुलो कन्टिन्युस हिँड्न परेपछि। अब यो मेरो फुल भाइजरवाला हेलमेट हो होइन, कतैबाट हावा पनि छिर्दैन, अनि त्यसभित्र पनि यो पुरा राइडिङ मास्क लगाएर हिँडेको छु, त्यही पनि मुखमा अझै त्यो धुलोको पार्टिकलहरू पुगेको छ कि। अगाडि भुसाको गाडी अघि लायो कि बाटो तनाव पाइन्छ, अन्त अगाडि भुसाकै गाडी छ। तल दुम्कीबासको बजार देख्न सकिन्छ। मैले धेरै टाउको दायाँ बायाँ घुमाएर चाहिँ मैले आज देखाएको छैन, किनकि अलिकति अप्ठ्यारो अप्ठ्यारो तरिकाले हिँडिरहेको छु आज म। यो हेर्नु भुसाको गाडी यस्तो फैलेको हुन्छ यति माथिसम्म होइन, उनलाई कारवाही गर्नु पर्दैन, ट्राफिकहरूले चाहिँ जस्ट जरिवाना काट्ने छोड्ने कि त्यस्तोलाई चाहिँ उ गर्नुपर्छ, किनकि आफ्नो ढालाभन्दा बाहिर निस्किन चाहिँ दिनु हुँदैन। यसको पछाडि हिँड्यो भने त मस्त धुलो खाइन्छ। ओभरटेक गरेर गएको थिएँ, यस्तो जानु भाइ अगाडि, यति धुलो सामना गर्न नसक्नेले के सानो ओभरटेक गर्नु पर्यो। उता डट छेरीवाले पनि कार लिएर हिँड्छ नि यार दौड्नेको बाटोमा। ए अब जाम लाग्यो, सानो सानो जाम, तर अब दायाँ बायाँ पुरै गाडीहरू छ होइन, बिचमा हिँडिरहँदाखेरि चारैतिरको तातो धुवाले नि यस्तो उकुस मुकुस बनाउँछ, यस्तो पसिना खल्किन्छ, सम्हालेर भाइ सम्हालेर। या धुलो म्याक्सिमम उडिरहेको छ। यहाँनिरको पार्ट यो भनेको दाउन्नेको बजारभन्दा अलिकति दुम्कीबास साइडपट्टिको हो। यस्तो न धुलो उडेको छ कि जुन हिसाबले दुम्कीबासमा त्यो धुलो बढाइरहेको छ नि ट्र्याक्टर लाएर ग्रुमर हो, यसलाई पनि त्यही गऱ्यो भने बल्ल हुन्छ। अगाडि यो ट्रक टिप्पर यिनीहरूको फेरि त्यो यस्तो फ्यानले उडाउँछ धुलो, जोक धुलो उडेको छ। अनि यता साइडमा अझै ढलाइसकेको छैन र अस्ति नैदेखि ढलाइ गरिरहेको छ, कति स्लोली गरे हो यार काम, अलिक फास्ट गऱ्यो भने नि। मेन पावर बढाएकै छैन यार कन्स्ट्रक्सन कम्पनीले, फटाफट फटाफट गरेर यो त्यस्तो धेरै टाइम लाग्ने काम पनि होइन कि ढलाइ गर्नलाई चाहिँ। एकैचोटि सबै ढलाइ गरे सके भइहाल्यो त। मेन पावर बढायो भने चाहिँ गर्न नसकिने छैन होइन, मेन पावर बढाउँदैन भने डिले हुन्छ। ल ठिक छ, धन्यवाद। यसलाई पनि बाटो बताइदिएकोमा अलिकति भयो भने हिलो खानु पर्दैन। यहीँनिर जाम लाग्ला जस्तो चाहिँ र अहिले अगाडि देख्न सक्नुहुन्छ गाई पुरा बिन्दास पारामा हिँडिरहेको छ। त्यो गर्ने सरकारले यसलाई पनि नयाँ निकास दियोस् यसको कुरालाई पनि होइन, किनकि गाई राष्ट्रिय जनावर हो होइन, तर यसरी सडकमा छोड्नु पनि गलत हो नि त। यसको उचित व्यवस्थापन हुनु पर्यो, गाई होस् या यसको बाछा बच्ची, त्यो व्यवस्थापन नगरेसम्म यस्तो दुर्घटनाको जोखिमहरू टन्नै हुन्छ, ठाउँ ठाउँमा एक्सिडेन्ट भइरहेको हुन्छ। यसैले गर्दा होइन कतिपय बाइक चलाउनेहरूको चाहिँ हात खुट्टा भाँचिएको छ बाइकसित ठोकिँदा रातिमा। तपाईँहरूले के भन्नुहुन्छ यो बारेमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। मलाई चाहिँ उचित व्यवस्थापन चाहिँ हुनुपर्छ। तपाईँ यसमा काठमाडौँको कुरा चाहिँ नजोड्नु होला, त्यो भन्न खोजेको चाहिँ होइन, तपाईँलाई पोलिसीले नै गाइड गर्न सक्नुपर्छ। लास्ट गर्मी भयो, पसिना पसिना भयो होइन। अन्यतिरको यो ढलान गरेको ठाउँमा चाहिँ हिँड्न पाइयो। इन्जिन तातेर पुरा खुट्टा पोलिसक्यो। आफू भने दुई गियरमा धुकुर धुकुर हिँड्नु परेको छ। अगाडि देख्न सक्नुहुन्छ यो पुरा पहाड काटेर होइन सब उभिरहेको छ। यहाँ अब यो खाल्टो भर्नलाई चाहिँ माटो पुर्याइरहेको छ कि। यो हेर अप्टिकल फाइबरको तार हिजो सरकारी सम्पत्ति 10-12 वर्ष अगाडि हाल्यो, अहिले फाल्यो। टाउने बजार पनि अब यति भएपछि धेरै राम्रो भयो नि, बजार यतिको भएपछि धेरै राम्रो भयो कि, यतिको ढलान भइसकेपछि। आहा धुलो लास्ट धुलो उडेको छ यार अगाडि। धुलो नउडेको ठाउँ कहाँ होला र अनि भाइजर खोलौला भनेर बसिरहेको छु म, पुरा निछ्रुक्क भिजिसकेको छु कि। किनभने आधा लिटर त पसिना होला यार अनुहारमा मात्रै। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो देब्रे साइडमा ढलानको लागि तयारी गरिरहेको छ। र यतातिर पुरा धमाधम यो भइरहेछ,
अर्को त्यस्तो अलिअलि त्यो पखाउन मिल्थ्यो र
ढलान तयारी गरिरहेछ।
बिबिएलमा त यता बिबिएल हजुर
यस्तो ओभरटेक गरेर कुन तरिकाले आउँछन् अरे मुलाहरू होइन, आफू बसेर हिँड्नुपर्छ, यिनीहरूलाई चाहिँ बाटो छोडिदिनु पर्ने अरे मुलाहरू। यहाँनिर चाहिँ एक साइड पुरा ढलानको काम भएछ, यो पनि यति माथि उठाइसकेको छ। अस्तिको भिडियोमा मैले यहाँ देखाएको थिएँ। अब यो यसरी आउँछ नि, माकुरेको त सुनियो जै गरेर। ए ल कस्तो ठाउँमा रोकिदिएको छ धुलामै पुरै। अब यहाँबाट चाहिँ अब खासै त्यस्तो अप्ठ्यारो छैन, त्यति धुलो खानु चाहिँ नपर्ला, त्यही अलिकति एक ठाउँमा हो। गाडीवालाको मन परेछ यो बाटोमा होइन, गाडीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ कि यस्तो उनीहरूलाई। अब हेर्ने उनीहरू चाहिँ मन लागेर आइरहेको हुन्छ, उनीहरूलाई एउटा लेन अनुशासन पालन गरेर चाहिँ कोही पनि हिँड्दैन। अब यो कहाँनिर आइपुग्यो, गर्मी पुरा गर्मी भएको छ नि। अब यहाँदेखि चाहिँ कन्टिन्यू नै छ, त्यही एक ठाउँमा मात्रै अब बाँकी होला जस्तो लाग्छ। I think धेरै पार्ट बनिसकेको छ। बेलुकातिर आउँदाखेरि पनि बाटोको हालत उस्तै हुन्छ, दिउँसो आउँदा नि उस्तै हुन्छ, कोही लर्किने चिप्लिने होइन। पानी चाहिँ कतिखेर हाल्छ, तर उताबाट फर्किँदा चाहिँ फेरि हाले हुँदैन, कहिले काहीँ मात्रै परिन्छ। यताबाट जाँदा चाहिँ प्रायः सधैँ जहाँनिर काम भएको हुन्छ त्यहाँनिर पानी चाहिँ मस्त हालिदिन्छ। अझ बेलुकातिर हुनुपर्छ, रातभरिलाई पुग्ने गरी पानी हालिदिन्छ भने। र यो त्यही ठाउँ हो जहाँ सडकबाट एक्सिडेन्टहरू भइरहेको छ। सो गाइस, तपाईँहरू केयरफुल्ली तरिकाले हिँड्नु होला। हिँड्दाखेरि बाटो मस्तको छ, नयाँ बाटो हो भनेर एकदम आँखा चिम्मा गरेर चाहिँ नचलाउनु कसैले पनि, चाहे दुई पाङ्ग्रे होस्, चार पाङ्ग्रे होस्, तिन पाङ्ग्रे होस् होइन, भटेको आफ्नो पनि ज्यानको सुरक्षा गरौँ, अरूको पनि ज्यानको सुरक्षा गरौँ भनेर भन्छु म चाहिँ। किनकि एउटा सवारीमा एउटाको मात्रै ज्यान हुँदैन, आफू मात्रै गुल्टे त ठिकै छ, अझ बसहरू भयो भने त झन्। अनि अहिले त फेरि फेसबुक मोनिटाइजेसन भएपछि नेपालमा चाहिँ यस्तो विकृति फैलिएको छ, के भन्ने यार, सानो मानवता भन्ने चिज पनि छैन कि, सानो यति चियोको टुप्पो जति पनि मान्छेमा मानवता हराउनु थालिसकेछ कि। अब हिजो दिनभरि, हिजो अस्ति को कुरा हो, दिनभरि पुरै फेसबुकभरि त्रिशुलीमा बस बस्यो विस्तृत गरेर कति कति फेसबुक पेजहरूमा यताउता सबतिर फैलाए होइन। अनि अनलाइन खबर मैले कतिचोटि चेक गरेँ, के भयो के भयो फेरि कहाँनिर भयो बिचरा भनेर होइन। फोटो हेर्दाखेरि अब पहिलाको फोटो रहेछ, यसो हेर्दा त यो त पहिलाको हो कि जस्तो पनि लाग्यो। अनि पछि बेलुकातिर बल्ल थाहा भयो कि त्यो उसले सुनकोसी हो कि कहिले कहाँ एउटा खसेको थियो होइन, त्यही बेलाको हालेको रहेछ नि क्या फोटो। फोकटा त्यस्तो पुरानो कुराहरूलाई भ्रम फैलाउनतिर चाहिँ मान्छे किन लागिपर्छ होइन। कति नै आउँछ, केही डलर पैसा आउने होला। त्यस्तो झुटको खेती भ्रमको खेती चाहिँ कसैले पनि नगरौँ होइन। र कसैले त्यस्तो गरिरहेको छ भने तपाईँहरू पनि ब्लक गरिदिनु कि, ताकि तिनीहरूलाई प्रोत्साहन मिल्दैन। किनकि तपाईँ हाम्रै कर्तव्य हो सही सूचना सही इन्फर्मेसन हो ठाउँमा पुऱ्याउनु होइन। यहाँनिर बल्ल ठोकठाक गर्दैछ, अब यसमा कहिलेतिर ढलाइ गर्छ को। अब यो तलदेखि उठाउनुपर्छ, यहाँ पनि यतिसम्म त गर्ला, त्यसपछि अगाडि कता ल्याएर जोड्छ यार। कस्तै छ नि त यहाँनिर फेरि तलदेखि उठाउँदै आइरहेको छ। मैले अघिल्लो भिडियो पनि देखाएको थिएँ, यति माथि त ल्याइपुरेको छ क्याबिन यता यता उठाउँदै। अनि यतातिर यही छिटफुट ठाउँहरू जति छ ढलान गर्न बाँकी होइन, त्यति चाहिँ गर्ने भयो। ल यो एम्बुलेन्सको नम्बर पनि 3 5 रहेछ, मेरो बाइकको नम्बर 4 5। दुईवटा गाडी 5 5 5 वाला भेटियो फर्स्ट टाइम। ल गाइज, आजलाई अब अप्ठ्यारो बाटोहरू सबै कटिसक्यो होइन। अब यहाँदेखि त अगाडि सर सजिलो पिक छ, तर लोडेड गाडीले गर्दा होला यस्तो भएको कि के भयो। त्यहाँनिर त डाइभर्सन भनेर पो छ त यार। यहाँनिर फेरि भाँसियो कि के भयो? यहाँनिर त पुरै भाँसिएछ क्या हो, सब फुटेछ त। यहाँनिर पुरै भत्काइरहेछ, किन भत्कायो यो? यत्रो ढलान गऱ्यो बनायो यत्रो काम यसो गरेर कि चार बार गर्न पऱ्यो वाला काम गरिरहेको छ यो। यस्तै सुदन गुरुङ आएर छ, के गरिरहेको यो, किन भत्कायो हो? अचम्म छ यार, के पुलै गुणस्तरहीन बन्यो, सबतिर भत्काइरहेको छ उता साइडमा। अलिकति साइन्टिफिक हिसाबले त यो बाटो यहाँनिर ठिक चाहिँ थिएन क्या, किनकि गाडी आउँदाखेरि यति थाहा भएन भने एक्सिडेन्टको जोखिम चाहिँ थियो, सायद त्यही भएर हुनसक्छ। यसले फेरि के इमर्जेन्सीको लाइट बालिरहेको छ, फेरि गिटी बोकेर हिँडेको छ पुरा फ्ल्यास लाइटहरू। भाइ तैँले बाइक चलाइरहेको छैनस्, ट्रक चलाइरहेको छस् यार। डिजल हो कि भनेको त पानी चुहिरहेको रहेछ। डिजल ट्याङ्कीबाट चुहिँदाखेरि त यहाँ कसम कता डिजल चुहिया हो कि भने। र त्यही हो साथीहरू, अब भिडियो हेरि नै हाल्नुभयो होइन, बाटो कस्तो छ के छ भन्ने पार्टमा। राइड सेफ, ड्राइभ सेफ होइन, be safe and keep safe भन्न चाहन्छु म चाहिँ तपाईँहरू सबैजनालाई, भिडियो हेर्नेहरूलाई। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, मन पऱ्यो या मन परेन, मन पऱ्यो भने साइडमा रहेको लाइक बटन पनि थिचिदिनुहोस् र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यो दुवै गर्दाखेरि पैसा चाहिँ पर्दैन र कमेन्ट पनि गर्दाखेरि पैसा लाग्दैन, नपत्याए हेर्नु त है। टक्क तलतिर कस्तो यो तुवालो लागे जस्तो कि पोल्युसनवाला इन्भाइरोमेन्ट छ है। यो खुल्लाको दिनमा यस्तो क्लियर देखिन्छ नि मौसम, जे होस्। अब पानी पऱ्यो भने पनि त्यस्तो साह्रो डिफिकल्ट चाहिँ हुँदैन दाउन्नेको बाटोमा तपाईँहरू ट्राभल गर्दा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि अब एक्चुअलमा के हुन्छ त्यो त पानी परेपछि नै थाहा हुन्छ। र चैतभरिमा कम्प्लिट गर्ने भनेको थियो, तर चैतभरिमा कम्प्लिट गर्न चाहिँ सकिएन। मैले पनि अगाडिको केही भिडियोहरूमा चाहिँ भनेको थिएँ कि चैतसम्म सकिन सक्छ भनेर होइन, बट आज वैशाख यति आइसक्यो, यो चाहिँ सकिएन भने अब छिटै नै यो सकिन्छ। यो आर्थिक वर्षभरिमा चाहिँ गर्छ कि वान वे कम्प्लिट सबै गरेर ओरेर मजाले हिँड्न सकिने। ठाउँ ठाउँमा फेरि भत्काइरहेको छ यार, यो पुरा यो भाँसिरहेको ठाउँहरू पुरा बनाइरहेको छ कि दबेको ठाउँहरू। यहाँ यस मोडनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उता साइडतिर फेरि के गरेको थियो, उता पनि बाटो बनाइरहेको छ, यता जाम नहोस् भनेर हो कि के हो। आइपुग्यो यस मोड। र साथीहरू अब तपाईँहरू माझबाट छुट्टिन चाहन्छु म त, र फेरि भेटौँला अर्को नयाँ एपिसोडमा। तपाईँहरूले अब अर्को नयाँ एपिसोडमा देउचुली डाँडा घुमाउनेछु है। देउचुली डाँडा हामी सँगै बसेर घुम्नुपर्छ अनलाइनमै। तपाईँहरू जानुभएको छ कि छैन भन्नुहोला। भन्दै म तपाईँहरू माझबाट आजको लागि छुट्टिन चाहे। टाटा बाई बाई। तपाईँको दिन शुभ बितोस्। Keep watching, keep loving guys.